तपाईँहरू सबैजनालाई न्यानो अभिवादन साथै जय मसीह। म अनिल सुनामको तर्फबाट अनि आज हामी परमेश्वरको वचनलाई सुन्नेछौँ प्रियहरू। अनि जब जब हामी परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको वचनले हाम्रो हृदयलाई सान्त्वना दिनुहुन्छ प्रियहरू। जब हामी परमेश्वरको वचन सुन्छौँ, हामी बनिनु पर्ने ठाउँमा परमेश्वरको वचनले हामीलाई बनाउँदछ, अनि हामी घट्नुपर्ने ठाउँमा परमेश्वरको वचनले हामीलाई घटाउँदछ। र जब जब हामी परमेश्वरको वचन सुन्छौँ प्रियहरू, संसारमा सबैभन्दा उत्कृष्ट कुरा म सुन्दैछु भनेर तपाईँ र मैले सुन्नु आवश्यक छ, अध्ययन गर्न आवश्यक छ। अनि आज जुन विषयलाई मैले चर्चा गर्न गइराखेको छु प्रियहरू, यो विषयले तपाईँलाई पनि मार्गदर्शन दिँदछ र मलाई पनि मार्गदर्शन दिँदछ प्रियहरू। अनि विशेष गरी आज मैले तपाईँहरूसँग चर्चा गर्न गइराखेको विषय चाहिँ नि प्रियहरू, एफिसीको पत्र 6 अध्यायको 5 पददेखि हामी 9 पदलाई हेर्नेछौँ प्रियहरू। अनि तपाईँ र मलाई थाहा छ, यो एफिसीको मण्डलीलाई पावलले रोमको झ्यालखानामा हुँदाखेरि सिकाएको कुरा हो प्रियहरू। अनि विशेष गरी एफिसीको मण्डलीमा धेरै ठाउँबाट आएका मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास गरेका थिए र एफिसीको मण्डलीमा आइराखेको थिए प्रियहरू। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा, एफिसीको यो पत्र चाहिँ केवल एफिसीको मण्डलीमा मात्र थिएन प्रियहरू, आसपासमा रहेका प्रियहरू लाउडिकियाको मण्डली, त्यसै गरी कलसीको मण्डलीलाई पनि थियो भन्ने कुरा चाहिँ धेरै बाइबलविदहरूले भन्नुहुन्छ प्रियहरू। अनि त्यसैले यो पत्र चाहिँ व्यक्तिगत समस्या र स्थानीय समस्यालाई कम चर्चा गरेको छ, तर सर्वभौम क्रिस्चियन सत्यतालाई चाहिँ धेरै स्पष्ट रूपमा बताएको कुरालाई हामी यहाँ पाउँदछौँ। अनि एफिसीको मण्डलीलाई यो पत्र लेख्दै गर्दा पावलले यो पनि सम्झना दिलाउन चाहन्छ, क्रिस्टमा विश्वास गर्नेहरूको पहिचान चाहिँ के हो त भन्ने कुरा उसले सम्झाउन चाहन्छ प्रियहरू। अनि पावलले यो पनि भन्दछन् प्रियहरू, तपाईँहरू अब क्रिस्टमा हुनुहुन्छ भने चाहिँ नि तपाईँको छुटकारा, तपाईँको प्रेम स्वर्गीय आशिषसँग जोडिएको छ भन्ने कुरालाई उसले सिकाउँछन् प्रियहरू। त्यति मात्र होइन, तपाईँहरूको पुरानो जीवन चाहिँ पापबाट फर्किएर नयाँ जीवन चाहिँ पवित्रतामा, प्रेममा, एकतामा बाँच्न कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरालाई उसले सिकाउँछन् प्रियहरू। त्यति मात्र होइन, यहुदी र गैर यहुदी बीचको भिन्नतालाई, विभाजनलाई चाहिँ एकतामा राख्नु पर्छ भन्ने कुरा चाहिँ उसले सिकाउँदै राखेको छन् प्रियहरू। अब यहाँ चाहिँ प्रियहरू, संस्कृति विभाजन, धर्म, सोच चाहिँ फरक फरक छैन, तर एकै भएको छ क्रिस्टको रगतले भन्ने कुरालाई उसले सिकाइराखेको छन् प्रियहरू। अनि सबैजनाको शिर चाहिँ येशू हुनुहुन्छ र हामी चाहिँ उहाँको शरीर हो भन्ने कुरालाई उसले एफिसीको मण्डलीलाई सिकाइराखेका छन्। त्यति मात्र होइन, मण्डलीमा आत्मिक रूपमा चाहिँ बलियो हुन आवश्यक छ भन्ने कुरा पनि पावलले गहिरो आत्मिक शिक्षा यहाँनिर दिइराखेका छन्। क्रिस्टमा विश्वास गर्नुको अर्थ के हो त? आत्मिक वरदानले भरिनुको अर्थ के हो त? पवित्र जीवन जिउनु भनेको कस्तो देखिन्छ? विवाह र परिवारमा कसरी क्रिस्टलाई शिर बनाइराख्ने भन्ने कुरा पनि उसले सिकाउँछन्। त्यति मात्र होइन, आत्मिक युद्धको बारेमा पनि उसले सिकाउँछन्, स्पिरिचुअल वारफेयरको बारेमा उसले सिकाइराखेका छन् प्रियहरू। अनि तपाईँले जब यो कुरालाई हेर्दै गर्दा चाहिँ नि प्रियहरू, यो खण्डमा आएर तपाईँले जब हेर्नुहुन्छ, एफिसी 6 अध्यायको 5 पदमा यसरी लेखेको छ प्रियहरू, कमारा हो भनेको छ। यसको मतलबले चाहिँ त्यहाँनिर एउटा कमारा मात्र जनाएको छैन प्रियहरू, धेरै कमराहरू त्यहाँनिर समावेश भएका छन्। यो पदको सुरुवातमा प्रियहरू तपाईँ र मैले हेऱ्यौँ भने यहाँनिर कमारा र मालिकलाई अर्ती दिइराखेका छन् पावलले। अनि त्यो समयमा तपाईँ र मैले हेऱ्यौँ भने चाहिँ नि, जब उसले यो पत्रलाई लेख्दै थियो नि प्रियहरू, त्यो समयमा चाहिँ नि रोमी साम्राज्यमा दासको प्रथा चाहिँ एकदमै भयङ्कर रूपमा भइराखेको थियो र यसलाई चाहिँ सामान्य रूपमा लिइराखेको थियो प्रियहरू। अनि जनसङ्ख्याको आधारमा हेऱ्यो भने ठुलो हिस्सा कमाराहरूले, दासहरूले चाहिँ ओगटेको थियो भन्ने कुरालाई इतिहासले बताउँदछ प्रियहरू। अनि कसरी उनीहरू दासमा आएका थिए भन्दा चाहिँ कतिचोटि चाहिँ युद्धमा समातेर लिएको मानिसहरूलाई चाहिँ दास अथवा कमारा बनाइराखेको थियो। त्यति मात्र होइन प्रियहरू, ऋणमा फसेका मानिसहरूलाई अनि जन्मजात भएका मानिसहरू पनि दासत्वमा थिए प्रियहरू। अनि यो चाहिँ विशेष गरी जनसङ्ख्याको एक तिहाई चाहिँ नि दासहरू बसेको ठाउँ पनि थियो प्रियहरू, एफिसस सहरमा चाहिँ प्रियहरू। अनि त्यसै गरी पावलले सिकाउन चाहिँ यो खोज्दैछन् प्रियहरू, विश्वास गर्ने क्रिस्चियनहरू दास होस् या ऊ चाहिँ मालिक होस्, दुवैजनालाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ र एकले अर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले सिकाइराखेको छ प्रियहरू। त्यति मात्र होइन प्रियहरू, अनि दास अथवा कमारा हो भन्दै गर्दा त्यो समय पावलले यो कुरा सिकाउन खोजिराखेका छन् प्रियहरू। जब तपाईँले एपिसीमा हेर्नुभयो भने उसले दास र मालिकलाई नै सिकाइराखेका छन्। कलसीमा पनि हामीले त्यही कुरा नै पाउँछौँ प्रियहरू। अनि यो कुरालाई म तपाईँलाई बताउन चाहन्छु, विशेष गरी दास र मालिकको कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरा उसले यहाँनिर अर्ती दिइराखेको छन्। अर्ती दिनु भनेको चाहिँ उसले क्रिस्टको मार्ग सिकाइराखेको छन्। यो कुरा चाहिँ तपाईँ र मैले फिलेमोनको पत्रमा पनि पाउँछौँ। फिलेमोन र ओनेसिमसको घटनालाई पाउँछौँ, कसरी एउटा मालिकले कमारालाई स्वीकार गर्नुपर्छ भन्ने कुरालाई पनि तपाईँ र मैले पाइराखेको छौँ प्रियहरू। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु प्रियहरू, कमाराहरूले चाहिँ आत्मा सम्मान र आशा पाउनु आवश्यक छ भन्ने कुरा चाहिँ उसले एफिसीको मण्डलीमा सिकाउँछन्। अब तिमीहरू क्रिस्टमा आएपछि चाहिँ नि कमाराले मालिकलाई घृणाको दृष्टिले होइन, मालिकले कमारालाई घृणाको दृष्टिले हेर्ने होइन भन्ने कुरा पनि उसले सिकाउँछन्। तर यहाँनिर कमारा हो भन्दै गर्दा चाहिँ नि पावलको समयमा यदि हेऱ्यौँ भने कस्ता कस्ता किसिमका कमाराहरू थिए त प्रियहरू, यो कुरा तपाईँ र मैले बुझ्नु पर्दछ प्रियहरू। अनि पहिलो कुरा चाहिँ नि कस्तो कमराहरूले चाहिँ कार्य गरिराखेको थियो त्यो समयमा भन्दै गर्दा पहिलो चाहिँ घरेलु कामदारहरूको कुरा गर्छ प्रियहरू। इतिहासमा हेर्नुभयो भने त्यो समयमा यी कमराहरू चाहिँ धनी मानिसहरूको घरमा चाहिँ काम गर्ने गर्दथे। अनि विशेष गरी उनीहरूको काम चाहिँ के थियो भन्दा चाहिँ भान्सामा खाना पकाउने, घरको सरसफाइ गर्ने, बालबच्चालाई हेर्ने र पानी ल्याउने, अङ्गरक्षक अथवा उनीहरू मालिकको रक्षकको रूपमा पनि काम गर्ने गर्दथे। नि त्यो समयमा चाहिँ नि प्रियहरू कति मानिसहरू चाहिँ कमराको नजिकतामा हुने गर्दथे यी व्यक्तिहरू चाहिँ। अनि कतिचोटि उनीहरूले चाहिँ अरू कमराहरूभन्दा राम्रो व्यवहार पाउने गर्दथे प्रियहरू। अनि अर्को कमरा चाहिँ कस्तो कमराहरू हामी पाउँछौँ भन्दा नि श्रमिक वा श्रम कामदारहरू, लेबरहरू हामी पाउँदछौँ, त्यस्तो कमराहरू पनि थिए। यो पत्र पावलले लेख्दै गर्दा नि यी कमराहरूले चाहिँ ज्यादा ज्यादा धेरै कठिन कामहरू गर्नु पर्दथ्यो प्रियहरू। खेतबारीमा, खानीमा, निर्माण गर्ने कुरामा जस्तै सडक भवनमा अनि कठोर परिश्रम यो कमराले गर्नु पर्दथ्यो। नि उनीहरूको जीवनशैली चाहिँ एकदमै कठोर हुन्थ्यो र अत्याधिक उनीहरूलाई चाहिँ काम अराउने गरिन्थ्यो। अनि अझ उनीहरू खानीमा र जहाज तान्ने कामहरूमा पनि विशेष गरी उनीहरूलाई लाउने गरिन्थ्यो। अनि शैक्षिक वा दक्ष लेबरहरू पनि हुँदो रहेछ कमराहरू पनि त्यो समयमा। अनि यो कमराहरूले चाहिँ कस्तो थियो भन्दा चाहिँ विशेष गरी पढे लेखेका, उनीहरू लेख्न पढ्न सक्ने अनि विशेष सिप भएका कमराहरू पनि रहेछन्। अनि लेखापाल, शिक्षक, चिकित्सक, वस्तुकारहरू पनि हुने गर्दछन्। अनि विशेष गरी यो कमराहरूलाई चाहिँ कहाँबाट ल्याइन्थ्यो भन्दा युद्ध हुँदै गर्दा चाहिँ नि प्रियहरू, युद्ध भूमिमा जित्दै गर्दा चाहिँ यो कमरालाई चाहिँ बन्दी बनाएर ल्याउने गरिन्थ्यो। अनि प्राय प्राय शिक्षित कमराहरूलाई पनि रोमी सम्राटहरूले चाहिँ समातेर ल्याउने गर्दथे। कहिले काहीँ उनीहरूले चाहिँ अरूलाई सिकाउने काम पनि गर्दथे प्रियहरू। त्यति मात्र होइन, अर्को कमरा चाहिँ कृषि कमराहरू हुँदो एग्रिकल्चर स्लेभहरू हुने गर्दथे प्रियहरू। अनि उनीहरूले चाहिँ विशेष गरी जमिनमा काम गर्ने गर्दथ्यो, जस्तै मालिकको फार्ममा, बगैँचामा काम गर्ने अनि गाई बस्तु हेर्ने, अन्न रोप्ने, पानी दिने आदि काममा उनीहरू खटाइराखेको थियो। अनि युद्धबन्दी कमराहरू प्रियहरू, अनि विशेष गरी उनीहरू चाहिँ युद्धमा समातेर लिएको कमराहरू मानिसहरू हुन्थे। तर उनीहरूलाई चाहिँ कस्तो व्यवहार भइराखेको थियो भन्दा नि त्यो समय प्रियहरू बजारमा किनबेच गर्ने गरिराखेको हुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ यी कमराहरूलाई गैर यहुदी जातिहरू हुन्थे भनेर पनि भनिन्छ प्रियहरू। यहुदी, ग्रिक र अफ्रिकनहरू पनि थिए भन्ने कुरा गरिन्छ। तर मलाई अचम्म लागेको चाहिँ अर्को कमराहरू चाहिँ मनोरञ्जन दिने सांस्कृतिक कमराहरू पनि भनिँदो रहेछ। अनि यो कमराहरूले चाहिँ के गर्दो रहेछन् भन्दा चाहिँ नि प्रियहरू, सङ्गीत गीत गाउने, नाच्ने, हास्य कलाकारहरू अनि प्रियहरू यो ग्लाडिएटरहरू पनि हुने गर्दथ्यो। अनि यो कमराहरू चाहिँ विशेष गरी हिंसाको ख्यालहरूमा चाहिँ ज्यान गुमाउनेहरू कमराहरू यो पनि थियो। अनि अर्को कमराहरू चाहिँ सरकारी वा सार्वजनिक कमराहरू पनि भनेर यहाँ भनिन्छ, पब्लिक स्लेभ भनेर पनि भनिने गर्दछ। अनि यी कमराहरूले चाहिँ रोमी शासकको लागि काम गर्ने व्यक्तिहरू पनि रहेछ प्रियहरू। त्यति मात्र होइन, अनि यिनीहरूले चाहिँ कार्यालयमा सन्देश वाहकको रूपमा अभिलेख लेख्ने र कर सङ्कलन गर्ने यो कमराहरू पनि हुने रहेछ। अनि अर्को चाहिँ अन्तिम कमराहरू चाहिँ स्वतन्त्रता कमराहरू भनेर भन्दो रहेछ। अनि यो कमराहरू कस्तो रहेछ भन्दा नि प्रियहरू, उनीहरूले राम्रो काम गर्यो भने चाहिँ उनीहरूले स्वतन्त्र पाउने रहेछ। त्यति मात्र होइन, यदि उनीहरू मालिकले इच्छा प्रकट गरेमा चाहिँ उनीहरूले पैसा बचत गरेर आफूले आफूलाई स्वतन्त्र दिन सक्ने रहेछ भनेर पनि यहाँनिर हामी पाउँदछौँ। अनि प्रियहरू, यहाँनिर पावलले यो कमराहरूलाई भन्दैछ, कमरा हो डर र कम्पन साथ साँचो हृदयले क्रिस्टलाई गरे झैँ यस संसारको तिमीहरूको मालिकको आज्ञा पालन गर भन्दैछ। विशेष गरी यो समयमा चाहिँ कमरा र मालिकको बिचमा चाहिँ युद्ध भइराखेको हुन्छ प्रियहरू। अनि कस्तो हुन्छ भन्दा मालिकले कमरालाई असल दृष्टिले नहेर्ने, कमराले मालिकलाई असल दृष्टिले नहेर्ने भइराखेको हुन्छ। अनि यो समयमा पावलले अर्ती दिँदैछन्, तिमीहरू चाहिँ डर र कम्पन साथ भनेको छन्। डराउन भनेको चाहिँ आदर साथ, प्रेम साथ तिमीहरूले के गर, हृदयबाट क्रिस्टको जसरी तिमीहरूले सेवा गरेका छौ आफ्नो मालिकको पनि त्यसरी नै सेवा गर भन्ने कुरालाई चाहिँ पावलले यहाँ बताइराखेको छन्। अनि पावलले यहाँनिर के गर्दैछन् भन्दा उनीहरूको विचार परिवर्तन गर्दैछन् प्रियहरू। अब चाहिँ तिमीहरू क्रिस्टमा आइसकेपछि तिमीहरू नराम्रो नजरले आफ्नो मालिकलाई नहेर, यसलाई यसरी पनि हामी भन्न सक्छौँ, तुच्छ दृष्टिले तिमीले आफ्नो मालिकलाई नहेर, तर तिम्रो मालिकको अधीनतामा बसेर तिमीले क्रिस्टलाई गरे झैँ, क्रिस्टको निम्ति गरे झैँ काम गर भन्ने कुरा चाहिँ उसले सिकाइराखेको छ प्रियहरू। अनि अहिलेको समय पनि हेऱ्यौँ भने नि प्रियहरू, मालिक र कमरामा धेरै फरक हुन्छ प्रियहरू। हामी कस्तो स्वभावको मानिसहरू छौँ भन्दा चाहिँ नि प्रियहरू, मालिक आयो भने चाहिँ काम फरक फुरुक फरक फुरुक गरिहाल्छौँ, मालिक आएन भने गफ गरेर आनन्दले हामी बस्ने गर्दछौँ। तर यसले तपाईँ र मलाई पनि बताउँछ, हामी जे गर्छौँ पूर्ण हृदयले, दियो ज्यानले क्रिस्टको गरे चाहिँ गर्नुपर्छ भन्ने कुरालाई यहाँनिर सिकाइराखेको छ। तपाईँ र मैले एपिसी 6 अध्यायको 5 हेऱ्यौँ भने र उसले 6 पनि यसरी भन्दछ, मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर क्रिस्टको दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पुरा गर। आमेन। अनि यहाँनिर पावलले यो कुरालाई सम्झना गराउँदैछन्, हेर तिमीहरू मानिसलाई अथवा मालिकलाई खुसी पार्नको लागि मात्र काम नगर है, तर तिमीहरू क्रिस्टको दास झैँ काम गर्दौ, ताकि तिम्रो जीवन देखेर तिम्रो मालिक पनि छक्क परोस् र तिम्रो समाजका मानिसहरू पनि तिमी भित्र येशू हुनुहुन्छ भन्ने कुरा जानोस् भन्ने तरिकाले तिमीले काम गर भन्ने कुरालाई यहाँनिर पावलले बताउँदैछ प्रियहरू। अनि यो पनि उसले भन्दैछ प्रियहरू, तिमीहरू देखावटी काम नगर, कतिचोटि मानिसको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दा नि प्रियहरू, देखावटी गर्ने, तर देखावटी गर्ने मान्छेहरू चाहिँ सधैँको लागि टिक्दैन प्रियहरू। सत्यतामा जिउने मानिसहरू चाहिँ सधैँको लागि टिक्छ भन्ने कुरा चाहिँ यहाँनिर पावलले बताउँदैछ। अनि मानिसको निम्ति होइन तर परमप्रभुको निम्ति जस्तै गरी स्वेच्छाले सेवा गर भन्दैछ। तिमीहरूलाई दुःख भए तापनि, कष्ट भए तापनि, तिमीहरू सङ्घर्ष गरे तापनि नि तिमीहरू चाहिँ नि मानिसको निम्ति होइन तर प्रभुको निम्ति जस्तै गरी स्वेच्छाले सेवा गर भनेको छ प्रियहरू। अनि उसले चाहिँ एउटा यस्तो संसारलाई देख्दैछ प्रियहरू, जुन संसारले चाहिँ मा चाहिँ नि प्रेम नै प्रेम, जुन संसारमा चाहिँ नि वास्ता नै वास्ता, जुन संसारमा चाहिँ नि प्रियहरू भलाइ नै भलाइको कुरालाई देख्दैछ। र यो कुरा चाहिँ पावलले एफिसीमा भएको कमाराहरूलाई भन्दैछ प्रियहरू। अनि म यो पनि बताउन चाहन्छु प्रियहरू, हामी पनि कतिचोटि नि प्रियहरू मानिसको निम्ति काम गरेको भन्छौँ प्रियहरू, तर म तपाईँलाई यो कुरा बताइदिन चाहन्छु, मानिसको निम्ति झैँ होइन तर परम प्रभुको झैँ हामीले कार्य गर्नु आवश्यक छ। भात पकाउनु पनि नि परम प्रभुको निम्ति म गर्दैछु भनेर हामीले गर्नुपर्छ। लुगा धुँदै गर्दा नि परम प्रभुको निम्ति गरे झैँ गर। त्यति मात्र होइन प्रियहरू, कोठा सफा गर्दै गर्दा नि परम प्रभुको निम्ति गरेको हो भनेर हामीले गर्यौँ भने नि प्रियहरू, यो संसारमा चाहिँ छुट्टै आनन्द र छुट्टै माया हामीले प्रवाह गर्न सक्छौँ। यही कुरा पावलले बताउँदैछ, एउटा छुट्टै संसारको उसले कल्पना गर्दैछ। मालिक पनि चकित हुने काम गर्देऊ भनेर चाहिँ यहाँ कमारालाई चाहिँ नि पावलले बताउँदैछ। त्यति मात्र भन्दैन, पावलले यो पनि बताउँदैछ 8 पदमा प्रियहरू, यो जानेर कि चाहे त्यो कमारा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले परमप्रभुबाट सोही बमोजिम पाउँदछ। आमेन। अनि पावलले यहाँनिर यो कुरा गर्दैछ, त्यो चाहे कमारा होस् चाहे फुक्का, भनेको चाहिँ कमारा भए तापनि नभए तापनि तर जसले असल काम गर्छ परमेश्वरको निम्ति उसले चाहिँ इनाम पाउँछ भन्ने कुरा चाहिँ यहाँनिर पावलले बताउँदैछ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, जब तपाईँ र म चाहिँ नि प्रियहरू असल कामहरू गर्छौँ परमेश्वरको लागि, परमेश्वरले तपाईँ र मेरो लागि इनाम राख्नु भएको छ। केही कुरा चाहिँ पावलले कमाराहरूलाई बुझाउँदैछ, हेर है तिमीहरूले कार्य गर्दै गर्दा चाहिँ परमेश्वरको झैँ गर, ताकि तिमीहरू यहाँनिर कमारा भए तापनि नि स्वर्गमा चाहिँ तिमीहरू मालिक हुनेछौ भन्ने कुरा चाहिँ यहाँनिर पावलले बताउँदैछ प्रियहरू। अनि म यो कुरा तपाईँलाई बताउन चाहन्छु, अनि क्रिस्चियन जीवन चाहिँ कमारा नै भए तापनि नि यो चाहिँ कुरा बहादुर हुने जीवन होइन, यो चाहिँ काम बहादुर हुने जीवन हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अनि क्रिस्चियन जीवन चाहिँ हो र होइन मात्रै हो प्रियहरू, बिचमा चाहिँ केही पनि छैन भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्न सक्छु। क्रिस्चियन जीवन भनेको चाहिँ सत्य जीवन हो भन्ने कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ। अनि यही कुरा पावलले चाहिँ कमाराहरूलाई सिकाउँदैछ प्रियहरू, यदि तिमीले चाहिँ असल काम गर्यौ भने तिम्रो लागि असल इनाम चाहिँ छ येशू ख्रीष्टबाट भन्ने कुरालाई चाहिँ यहाँनिर देखाउँदैछ। अनि यहाँनिर मैले यो कमारा हो भन्दै गर्दा चाहिँ नि प्रियहरू, पावलको जीवनमा हेर्नु भने पावल चाहिँ नि आफै यहुदी गुरु थियो प्रियहरू, तर ऊ जतिसुकै शक्तिशाली भए तापनि नि ऊ चाहिँ ख्रीष्टको लागि म दास हो, स्लेभ हो भन्ने कुरालाई उसले प्रत्येकचोटि चाहिँ नि आफ्नो जीवनदेखि देखाएको छ प्रियहरू। अनि यहाँनिर पनि नि तिमीहरू यदि ख्रीष्टलाई पछ्याउँछौ भने नि कमाराहरू हो, तिमीले पनि आफूले परमेश्वरको काम गरे चाहिँ गर भन्ने कुरा चाहिँ यहाँनिर पावलले बताइराखेको छ प्रियहरू। किन भन्दै गर्दा जब एउटा कमाराले आफ्नो मालिकलाई प्रेम गरेर नि मालिकको मालिकको अधीनतामा बसेर काम गर्छ भने तिमीहरूको संसार चाहिँ, तिमीहरूको मण्डली चाहिँ परिवर्तन हुन्छ भन्ने कुरालाई चाहिँ यहाँनिर पावलले बताउन खोजिराखेको छ। म 9 पदमा आउन चाहन्छु प्रियहरू। अनि यो 9 पदमा हेर्नुभयो भने नि कमारा हो भनेर मात्र पावलले कमारालाई मात्र अर्ती दिएको छैन, तर यहाँनिर मालिक हो भनेर पनि मालिकहरूलाई पनि अर्ती दिएको छ। किन भन्दा मालिक र कमारालाई उसले एकतामा ल्याउन खोजिराखेको छ। मालिक र कमारालाई चाहिँ नि नयाँ संसारको कल्पना उसले गराउँदैछ प्रियहरू। अनि त्यो समयमा कस्ता कस्ता मालिकहरू हुने गर्दथ्यो भन्दा चाहिँ नि प्रियहरू, तपाईँलाई म बताउन चाहन्छु, त्यो समय पनि धेरै किसिमका मालिकहरूकोमा कमराहरूले काम गरिराखेको थियो प्रियहरू। जस्तै घरेलु मालिकहरू, मैले अघि नै भनिसकेँ प्रियहरू, ससाना परिवारका मुखिया जसले एक वा केही कमराहरू घरमा राख्ने गर्दथे। यी मालिकहरूले दासहरूसँग नजिकको सम्बन्ध राख्थे। खास गरी खाना बनाउने, बच्चा हेर्ने, घर सरसफाई गर्ने कमराहरू भनेर यहाँनिर हामी पाउँछौँ। यो कमरामा तपाईँ र मैले फिलेमोनमा पनि पाउन सक्छौँ प्रियहरू, जो चाहिँ घरेलु कामदारको उदाहरण थियो प्रियहरू। अनि अर्को मालिकहरू चाहिँ धनी वर्गका मालिकहरू थिए प्रियहरू। विशेष गरी उनीहरूसँग चाहिँ प्रशस्त सम्पत्ति हुन्थ्यो। अनि यो वर्गको व्यक्तिहरू चाहिँ एकदमै धनी हुन्थे। उनीहरूले दर्जनौँ र सयौँ कमराहरू राख्ने गर्दथे। किन भन्दै गर्दा खेती गर्नको लागि, व्यापार गर्नको लागि, लेखाजोखा राख्नको लागि, व्यक्तिगत सेवाको लागि राख्ने गर्दथे। अनि यस्तो मालिकहरू आफ्नो कमरालाई एक सम्पत्तिको रूपमा हेर्दथे र व्यवहार पनि गर्दथे प्रियहरू। अनि केही मालिकहरूले चाहिँ नि कमरालाई शिक्षा पनि दिने गर्दथे। किन भन्दै गर्दा उनीहरूको फाइदाको लागि पनि उनीहरूले शिक्षा दिने गर्दथे। अनि अर्को चाहिँ कृषि जमिनदारहरूको कुरा गर्दछ प्रियहरू। अनि उनीहरूको चाहिँ ठुलो ठुलो बगैँचाहरू, फार्महरू, हजारौँ कमराहरू हुने गर्दथे, जसले चाहिँ खेतबारी खन्न जोत्नको लागि, गाईबस्तु पाल्नको लागि उनीहरूले चाहिँ उनीहरूलाई किनेर राख्दथ्यो। अनि यो मालिकहरूले कृषि उत्पादनको लागि एकदमै कमराहरूलाई शोषण पनि गर्ने गर्दथ्यो। त्यति मात्र होइन, सरकारी र सार्वजनिक मालिकहरू पनि हुने गर्दथे। म अघि नै भनिसकेँ, प्रशासकीय कामहरूमा उनीहरूलाई परिचालन गर्ने मालिकहरू थियो र सैनिक सेनापति मालिकहरू हुन्थ्यो प्रियहरू, जसले चाहिँ युद्धमा जितेपछि रोमी सेनापतिको धेरै युद्धबन्दीहरूलाई दास बनाउने कुराहरू पनि हामी पाउँदछौँ प्रियहरू। अनि उनीहरूलाई व्यक्तिगत वा सेनाको कामको लागि प्रयोग गरिने गरिन्थ्यो प्रियहरू। अनि यी मालिकहरूले चाहिँ यसरी कार्य गर्दथे। अनि व्यवसाय र सिपको आधारमा पनि मालिक हुने गरिन्थ्यो र शिक्षित र क्रिस्चियन पनि मालिकहरू त्यो समय थिए, जो चाहिँ प्रियहरू विशेष गरी रबीहरू थिए, जो चाहिँ यहुदीहरू थिए, जसले चाहिँ सिकाउँथे, उनीहरू पनि मालिक हुने गरिन्थ्यो। र पावलले यहाँनिर भन्छन् मालिक हो भनेर यहाँनिर प्रयोग गरेका छन्। उसले चाहिँ किन मालिक हो भन्दैछन् भन्दा चाहिँ त्यो समयमा धेरै किसिमका मालिकहरू थिए, जसले चाहिँ आफ्ना कमराहरूलाई अमानवीय व्यवहार गर्ने गरिराखेको थिए प्रियहरू। अब त्यो समयमा चाहिँ नि पावलले यस्तो मिठो शिक्षा दिँदैछ प्रियहरू, मालिकहरू अब चाहिँ तिमीहरूले चाहिँ के गर्नु पाउने छैनौ, तिमीहरूले आफ्नो कमराहरूप्रति करुणा देखाउन आवश्यक छ, तिम्रो कमराप्रति तिमीले न्याय गर्न आवश्यक छ, तिमीहरूले चाहिँ अब सम्मानको व्यवहारले हेर्न आवश्यक छ भन्ने कुरा चाहिँ पावलले यो सिकाउन खोज्दैछन्। आफ्ना कमराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड भनेर उसले भनिराखेका छन्। किन भन्दै गर्दा चाहिँ त्यो समयमा धेरैचोटि कमराहरूलाई चाहिँ तल्लो दर्जामा राखिन्थ्यो प्रियहरू। र त्यो तल्लो दर्जामा राख्दै गर्दा कमराले आफ्नो मालिकलाई कहिले पनि असल ठान्दैन थियो प्रियहरू। अनि त्यो समयमा धेरैचोटि कमराहरूलाई थ्रेटन गर्ने, थर्काउने, धम्काउने, हेप्ने प्रविधि धेरै भएको कारणले चाहिँ नि आफ्नो कमराहरूसँग त्यस्तै व्यवहार गर, धम्की दिन छोड, यो जानेर कि तिमीहरू दुवैको मालिक स्वर्गमा हुनुहुन्छ, उहाँमा पक्षपात छैन। हालेलुया। अनि यो कुरा हेर्दै गर्दा चाहिँ नि पावलले चाहिँ अब दास प्रथा चाहिँ हट्नु पर्छ भन्ने सोचलाई देखाइराखेका छन् प्रियहरू। किन भन्दै गर्दा चाहिँ नि परमेश्वर चाहिँ नि मालिकको पनि परमेश्वर हुनुहुन्छ र दासको पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाइराखेको छ। परमेश्वरको राज्यमा चाहिँ मालिक र कमराको विभाजन हुँदैन, उनीहरू चाहिँ सँगै हुन्छ भन्ने कुरालाई उसले बताइराखेको छ प्रियहरू। जति धेरै परमेश्वरले मालिकलाई माया गर्नुहुन्छ, कमरालाई पनि त्यति नै माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर बताएको छ। अनि परमेश्वरको राज्यमा चाहिँ कोही तल्लो कोही माथिल्लोको हुँदैन, सबैजना समान हुन्छन् भन्ने कुरा चाहिँ यहाँनिर बताइराखेको छ प्रियहरू। अनि म यो तपाईँलाई बताउन चाहन्छु, अहिलेको समयमा हेऱ्यौँ भने नि धेरै ठाउँमा हामीले पक्षपात पाउँछौँ प्रियहरू। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। यदि तपाईँ र म चाहिँ पक्षपात नगरिकन अगाडि बढिराखेको छौँ भने नि तपाईँ र मैले परमेश्वरको चरित्रलाई प्रकटीकरण गरिराखेको छौँ। जब जब हामी एउटा मालिक झैँ भएर अरूलाई पक्षपात गर्छौँ भने नि तपाईँ र म खासमा परमेश्वरको असल अनुयायी हुन सकेका छैनौँ प्रियहरू। अनि यदि तपाईँ र म देखावटी रूपमा काम गरिराखेको छौँ भने हामी असल क्रिस्टको कमारा हुन सकेका छैनौँ प्रियहरू। अनि म तपाईँलाई यो बताउन चाहन्छु, यो खण्ड हेर्दै गर्दा चाहिँ नि परमेश्वर येशू क्रिस्टले पावलद्वारा चाहिँ कमारा र मालिकको त्यो विभेदलाई चाहिँ नि प्रियहरू तोडिराख्नु भएको छ। अनि म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, यदि तपाईँ र म चाहिँ कहीँ काम गर्दैछौँ भने नि प्रियहरू, तपाईँ र म चाहिँ सेवक जस्तै भएर काम गर्न आवश्यक छ। किन भन्दै गर्दा हाम्रो येशू क्रिस्ट चाहिँ सेवक हुनुहुन्छ। अनि तपाईँ मालिक हुनुहुन्छ भने पनि नि प्रियहरू, तपाईँ मालिक झैँ भएर होइन, सेवक झैँ भएर सेवा गर्न आवश्यक छ। किन म यो कुरा भन्दैछु भन्दै गर्दा नि तपाईँ र मेरो मालिक चाहिँ सेवक हुनुहुन्छ, कमारा पनि सेवक, मालिक पनि सेवक झैँ भएर हामीले एकले अर्कालाई सेवा गर्यौँ भने नि यो संसारमा परमेश्वरले चाहनु भएको राज्य चाहिँ हामी ल्याउन सक्दछौँ प्रियहरू। म तपाईँलाई उदाहरण दिन चाहन्छु, धेरै ठाउँमा लिडर र उहाँलाई पछ्याउने बिच धेरैचोटि मतभेद भइराखेको हुन्छ प्रियहरू। तर म तपाईँलाई यो बताउन चाहन्छु, यदि तपाईँ कसैको अन्डरमा काम गर्नुहुन्छ भने नि उहाँलाई तपाईँले आदर गर्न आवश्यक छ। यदि तपाईँ कसैलाई तपाईँद्वारा कार्य गराउँदै हुनुहुन्छ भने पनि नि तपाईँ चाहिँ बोस लिडर भएर होइन, सर्भेन्ट लिडर भएर तपाईँले सेवा गर्न आवश्यक छ। तपाईँ र मेरो मालिकको पनि अनि त्यसपछि कमाराको पनि बोस चाहिँ स्वर्गमा हुनुहुने येशू क्रिस्ट हुनुहुन्छ प्रियहरू। म तपाईँलाई एउटा घटना बताउन चाहन्छु प्रियहरू। धेरैचोटि मान्छेहरू चाहिँ म्यानिपुलेट भन्ने शब्द तपाईँलाई थाहा छ होला, यो शब्दलाई प्रयोग गरिराखेको हुन्छ प्रियहरू। यसलाई यसरी पनि भन्न सक्छौँ हामीले, आत्मिक दुर्व्यवहार गरिराखेको हुन्छ प्रियहरू। अनि यो आत्मिक दुर्व्यवहार चाहिँ नि भयङ्कर र डरलाग्दो अहिलेको समयमा। तपाईँले चाहिँ कुनै मान्छेलाई कठपुतली जस्तै भएर नचाउनु नै मेनिपुलेट गर्नु हो। तर म तपाईँलाई यो बताउन चाहन्छु प्रियहरू, यदि तपाईँ कसैलाई काम अराइराख्नु भएको छ भने नि ऊ पनि परमेश्वरको सृष्टि हो भन्ने कुरालाई बुझिकन तपाईँले मानिसलाई सेवा गर्न आवश्यक छ। यदि तपाईँ कसैकोमा काम गर्दै हुनुहुन्छ भने पनि म चाहिँ उसको अन्डरमा काम गर्छु भनेर तपाईँले गर्न आवश्यक छ। किन भन्दै गर्दा चाहिँ नि परमेश्वरको राज्यले चाहिँ प्रेमलाई बढाउँदछ। जब यो कुरालाई हेर्छौँ, कमारा र मालिकलाई दिएको अर्तीलाई जब हेर्छौँ नि, परमेश्वरले कमारालाई पनि प्रेम गर्नुहुन्छ, मालिकलाई पनि प्रेम गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्छौँ। अनि यो युगमा चाहिँ नि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ समान रूपमा, र आउनेवाला युगमा पनि उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँ लिडर हुनुहुन्छ भने दमन नगर्नुहोस्, प्रेमद्वारा चाहिँ तपाईँको चेलाहरूलाई अगाडि बढाउनुहोस्। यदि तपाईँ चेला हुनुहुन्छ भने आफ्नो गुरुलाई तुच्छ नठान्नुहोस्, उहाँद्वारा परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ भन्ने कुरालाई तपाईँ र मैले बुझ्न आवश्यक छ। जब जब हामी पक्षपात गर्छौँ नि, पक्षपात चाहिँ परमेश्वरको राज्यको हिस्सा होइन, यो चाहिँ शैतानको राज्यको हिस्सा हो भन्ने कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू। तपाईँहरू सबैजनालाई परमेश्वरले असल र परमेश्वरलाई प्रेम गर्ने व्यक्ति बनाउनु भएको होस्। सबैजनालाई जय मसीह।